Welcome छ मेरो युट्युब च्यानलमा, हजुरलाई स्वागत छ सबैजनालाई है त। आज हजुरले हेर्न सक्नुहुन्छ यो के तयारी हुँदैछ, कहाँको हुँदैछ अनि यो के हो भनिकन हजुरलाई म देखाउन चाहन्छु। के हो भनेपछि हाम्रो यो चाहिँ नमकिन है त, नमकिन यो रेडी भइसक्यो। यो हाम्रो यो इन्डियन स्टाइलमा, मतलब इन्डियन नै भनौँ होइन, बुलबुले भन्छ नि हो यो इन्डियातिर धेरै जसो इन्डियातिर बन्छ। अनि यो हामीले बनाएको हो बुलबुले, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले नमकिन बन्दैछ, यो हो बुलबुले, एकदमै टेस्टी हुन्छ खानेमा। यसमा हामीले गुडको पनि प्रयोग गर्न सक्छौँ अनि चिनीको पनि प्रयोग गर्न सक्छौँ। यसमा के के केसको बन्छ भनेपछि आटा भएको,
सुजी, केरा, भेली, चिनी,
मैदा।
मैदा।
मैदा, त्यसपछि यस्तो हुन्छ, यस्तो सफ्ट सफ्ट हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले, एकदमै एकदमै टेस्टी हुन्छ। अनि त्यसपछि यो चाहिँ नमकिन। हामी 3-4 दिनको यात्रा हुँदैछ अनि बाटोमा अब नास्ता के खाने कस्तो, अनि त्यसको लागि हामीले तयारी गर्दैछौँ। बाहिरको खाना खाने मिल्दैन, अनि त्यही भएर। अनि त्यसपछि यहाँ ठुलो दिदीले यो गराउँदै हुनुहुन्छ। अझ हामीले यति धेरै अझ बाँकी छ हाम्रो सामानहरू गराउने रेडी, अझ यति पनि नै अलिक धेरै छ। हामी किनभने हामी बच्चाहरू छन् साथमा, अनि त्यसपछि हामी ठुला मान्छे छँदैछौँ 4-5 जना। अनि त्यसपछि अरू हाम्रो अरू तयारी छ, म त्यो देखाउँदै गर्छु हजुरलाई। त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ यो चटनी, यो बनाउँछौँ हामीले, यो नुन खोर्सानी अनि यो भाँगोको हामीले बाटामा। अनि हामीले त्यसपछि हामीले काँक्रा लिएर आउँछौँ तल फार्मदेखि, त्यसमा काँक्रासँग खानेको लागि एकदमै टेस्टी हुन्छ यो भयो। अनि त्यसपछि अरू हाम्रो के
खोर्सानी उ गरेको थियो नि, फ्राई उतारो भुट्यो भने त के त्यो
अब यो मिक्स भयो। अनि कहाँबाट हुन्छ त?
पछि भाँगो काँचो छ त्यति त्यहाँ
निस्किन्छ खोर्सानी।
काँचो छैन, मैले भुट्या छु, यो भाङ भुट्या। अब यसलाई म ग्राइन्ड गर्छु, मिक्सीमा ग्राइन्ड गर्छु।
काँचै छ।
अनि त्यसपछि एउटा भाँडामा प्याक गरेर राख्छु।
खोर्सानी त भुट्याएको राम्रो हुन्छ के, खोर्सानी त बिलिया छ त्यो त तपाईँले
खोर्सानी अब बसाउँछ।
भुटिया राम्रो हुन्छ।
खोर्सानी भुटिया राम्रो हुन्छ।
त्यसो भए सबै यसरी स्वास भुट्नुहोस् न त, सबै नुन भुट्दिनँ नि, फेरि नुन भुट्दिनँ, उति त उहाँ निकाल्नु न, त्यसमा हालिदिन्छु मैले,
नुन यहाँ ठाउँ छैन, भित्र लगेर गराउन।
त्यही त ल्याउनुहोस् त। त्यसो भए म त्यही भाँडोमा गराउँछु। त्यो यत्तिकै टेस्ट आन्न रे के यसले खोर्सानीलाई तेलमा भुटेपछि हल्का फ्राई गर्ने अरे, फ्राई गरेपछि अनि मिक्सीमा ग्राइन्ड गरेपछि एकदम राम्रो हुन्छ, टेस्ट आउँछ। त्यसपछि अरू गराउँछु म। हाम्रो यो नमकिन अझ यति बाँकी छ, बुलबुले रेडी भइसक्यो छ, अब नमकिन बाँकी छ। अनि त्यसपछि हाम्रो भोलि हाम्रो दिउँसोको हुन्छ फ्लाइट, भोलि दिउँसोको हुन्छ। अनि त्यसपछि कति बजीतिर जान्छौँ हामी? 11, 12, 12, 1 बजीतिर नि हिँड्छौँ। अनि त्यसपछि साँझको लागि त खानु पऱ्यो, त्यसपछि पुडी पाक्छ, अनि त्यस पुडीसँग तरकारी हुन्छ। त्यो पनि हजुरलाई देखाउँछौँ हामीले के के बन्छ कस्तो छ भनिकन हजुरले। मैले यसले भुटिसकेँ गाइस, कस्तो राम्रो रातो रातो भएको छ, एकदमै राम्रै। अब यो ग्राइन्ड गर्नु पर्ला योसँग। त्यसपछि यो नुन भयो, अनि त्यसपछि यो भाँगो भइसक्यो। त्यसपछि हाम्रो यो रेडी भइसक्यो, हाम्रो यो रेडी भइसक्यो खोर्सानी भाँगो र नुनको एकदमै राम्रो छ।